आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ नेकपा एमालेका युवा नेता प्रखर वक्ता पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
इजरायलको राजधानी प्रकरणमा संयुक्त राष्ट्रसङ्घमा भएको जुन भोटिङबारे केही बताइदिनुहोस् न।
धन्यवाद। यस विषयमा हामीले योभन्दा अगाडि पनि गम्भीर कुराकानी गरेका थियौँ र त्यसैको फलोअप स्वरूप, त्यसैको एउटा त्यही विश्लेषणमै आधारित भएर आज हामी पनि कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा भन्ने हो भने जब संयुक्त राष्ट्रसङ्घको 14 सदस्यीय सेक्युरिटी काउन्सिलमा यो प्रस्ताव लगियो, एउटा प्रस्ताव कस्तो गयो भने यो जुन डोनाल्ड ट्रम्पको घोषणा छ, इजरायलको राजधानी जेरुसलेमलाई मान्नुपर्छ भन्ने जुन घोषणा छ, त्यो घोषणा विरुद्ध एउटा प्रस्ताव गएको थियो र त्यो प्रस्तावलाई भिटो पावरयुक्त कन्ट्रीको हैसियतले डोनाल्ड ट्रम्पले अमेरिकाको तर्फबाट रिजेक्ट गरिदिए, खारेज गरिदिए, भिटो लगाइदिए। त्यसपछि त्यो प्रस्ताव त्यहाँ असफल भयो। वास्तवमा भन्ने हो भने यो त विश्वलाई नै ध्यानाकर्षण गरिरहेको एउटा गम्भीर मुद्दा थियो, यो त्यत्तिकै सेलाएर जाने कुरा पनि थिएन। त्यसपछि नयाँ अध्याय सुरु भयो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासभाका 193वटा सदस्य राष्ट्रहरू छन्, त्यसमा नेपाल पनि छ र त्यो 193 सदस्यीय संयुक्त राष्ट्रसङ्घीय महासभामा यो जुन अमेरिकाले इजरायलको राजधानी तेल अभिभ अमेरिकाले इजरायल हो भनेर जुन ढङ्गले रिकग्नाइज गर्यो, त्यो विरुद्ध गएको प्रस्तावमा भोटिङ गर्ने कुरा अगाडि बढ्यो। अगाडि बढ्दाखेरि रमाइलो, गजब र सुखद संयोग के रह्यो भने यसपटक जुन मत परिणाम आएको छ त्यो अमेरिकाको विपक्षमा छ, इजरायलको अतिक्रमणकारी नीतिको विपक्षमा छ र साँच्चै भन्ने हो भने त्यसले प्यालेस्टाइनको एउटा न्यायिक मूल्य मान्यताको पक्षमा एउटा दह्रो खरो आवाज पनि मुखरित गरेको छ र त्यसलाई अनुमोदन गरेको छ। वास्तवमा 193 सदस्यीय संयुक्त राष्ट्रसङ्घीय महासभा जेनरल एसेम्ब्लीमा यो प्रस्ताव जब त्यहाँ राखियो, राखिसकेपछि डोनाल्ड ट्रम्पको प्रस्ताव विरुद्धको यो भोटिङमा 193वटा देशमध्ये अब त्यसको तथ्याङ्क के छ भने 128वटा देशले, नेपाल, भारत लगायत, चीन लगायत, रुस लगायत 128वटा देशले डोनाल्ड ट्रम्पको इजरायलको राजधानी प्यालेस्टाइन मान्ने, इजरायलको राजधानी जेरुसलेम मान्ने यो प्रस्ताव विरुद्ध भोटिङ गरे। अनि त्यसमा 35वटा राष्ट्रले सहभागिता जनाएन, 35वटा राष्ट्र त्यहाँ सहभागी भएन भोटिङमा। त्यसपछि 22वटा राष्ट्र तटस्थ बस्यो र 8वटा राष्ट्रले मात्रै अमेरिकाको पक्षमा अर्थात् डोनाल्ड ट्रम्पको पक्षमा भोट दिए। अब रमाइलो अचम्मको कुरा के छ भने बिहिबार भएको त्यो भोटिङ अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन लगायत डोनाल्ड ट्रम्प प्रशासनले ठुलो क्याम्पेनिङ गर्यो। उसले विश्वव्यापी रूपमा के ऐलान गर्यो भने यदि अमेरिकाको पक्षमा साथ नदिने कुनै राष्ट्र भोलि भोटिङमा देखा पर्छ भने त्यसलाई अमेरिकाको तर्फबाट कुनै पनि सहयोग हुँदैन, अमेरिकाले त्यसलाई सहयोग गर्ने छैन, कुनै सहायता पनि दिने छैन भनेर उसले स्पष्ट रूपमा एक प्रकारको धम्कीपूर्ण चेतावनी दियो। र उसले के भन्यो भने यदि अमेरिकाको पक्षमा, इजरायलको पक्षमा, डोनाल्ड ट्रम्पको पक्षमा कोही उभिन्छ भने उसको सहायता पनि बढाइनेछ भनेर यस प्रकारले ऐलान गर्यो। यो यथार्थमा गाजर र लट्ठी दुवै देखाउने नीति थियो। र तपाईँलाई यति कुरा भनौँ कि एउटा गजबको संयोग के भने ठुलो भारी बहुमतद्वारा डोनाल्ड ट्रम्पको यो जुन ढङ्गको इजरायलको राजधानी जेरुसलेम मान्ने निर्णय छ त्यसलाई खारेज गरियो र त्यो संयुक्त राष्ट्रसङ्घको लागि अमेरिकाको प्रतिनिधि निक्की हेलले यति धेरै फलो गरेकी थिइन्, प्रत्येक राष्ट्रको फरेन मिनिस्टर वा फरेन सेक्रेटरीसँग बातचित गरेर त्यसको पक्षमा लबिङ गरेकी थिइन्। त्यसको बावजुद पनि तपाईँले के देख्नुभयो भने जस्तो अमेरिकी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अनि त्यसपछि यता टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, फ्रान्सको राष्ट्रपति इम्यानुएल म्याक्रोन, त्यसपछि अस्ट्रेलिया पनि विपक्षमा उभियो, जर्मनीकी चान्सलर एन्जेला मार्केल लगायत तपाईँले विश्वभरि इभन भारत पनि यो ट्रम्पको विपक्षमा उभियो र यो एउटा सुखद कुरा थियो। वास्तवमा भन्ने हो भने यो अगाडि जस्तो तपाईँलाई थाहा छ, चिनिया विदेश मन्त्री वाङ यी, त्यसपछि रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभ र चिनिया स्टेट काउन्सिलर याङ जेइचीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको थियो र त्यो अन्डरस्ट्यान्डिङ अन्तर्गत साँच्चै भन्ने हो भने अमेरिकाको जुन पेलाह नीति छ, जस्तो इजरायलको विषयमा हाम्रो हेर्नुहोस् अब रचनात्मक आलोचना छ क्या, इजरायल अतिक्रमणकारी छ, अरूको भूमि अतिक्रमण गरेको छ, तर इजरायलको विकासको नमुना र त्यहाँ कृषि र औद्योगिक क्षेत्रमा भएको चमत्कारिक विकासलाई त तपाईँले मान्नुपर्छ। इजरायलीहरू देशभक्त पनि छन्, आफ्नो देशको लागि मरिमेट्छन्। त्यसकारणले गर्दाखेरि अहिले जुन परिदृश्य देखा परेको छ त्यसले विश्वमा एउटा के सन्देश दिएको छ भने अमेरिकाको धाक धम्कीका बावजुद पनि सार्वभौम स्वतन्त्र राष्ट्रहरू आफ्नो आत्मनिर्णयको लागि कटिबद्ध छन् र उनीहरू कसैको पनि धाक धम्कीमा झुक्ने र चुक्नेवाला छैनन्।
डोनाल्ड ट्रम्पको त्यो स्पष्ट अभिव्यक्ति हुँदाहुँदै पनि नेपालले ट्रम्पको चाहना विपरीत भोटिङ गर्यो नि, यो के भन्नुहुन्छ यसबारेमा?
हेर्नुहोस्, अब एउटा देशभक्त नेपालीको हैसियतले यो नेपालले जुन ढङ्गको फैसला लियो, जुन खालको निर्णय लियो, यसलाई हामीले बडो मुक्त कण्ठले तारिफ गर्नै पर्छ, हामीले क्याबात सरकार भन्नै पर्छ। तर त्यसको पछाडि लुकेको रहस्यहरू चाहिँ बडा गजबका छन्। जस्तो कुरा के छ भने पुष्पकमल दाहाल प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि नरेन्द्र मोदीसँग 25 बुँदे सम्झौता गर्नुभएको थियो र त्यो सम्झौताको 13औं वा 12औं, सायद 12औं नम्बरमा हुनुपर्छ, के स्पष्ट उल्लेख थियो भने हरेक अन्तर्राष्ट्रिय मामिलामा नेपाल र भारत एकै ठाउँमा उभिनेछन् भन्ने त्यहाँ एउटा वाक्य थियो र त्यसैको कार्यान्वयन अहिले भइरहेको छ। यो कुनै अनौठो कुरा होइन। जस्तो तपाईँलाई एउटा रमाइलो कुरो गर्छु, त्यो दुर्भाग्य नै हुन्थ्यो यदि भारत तटस्थ बसेको भए नेपाल पनि तटस्थ हुने सम्भावना थियो। यदि भारत पक्षमा भोटिङ गरेको भए, जस्तो 8वटा राष्ट्र Honduras, Benin, Trinidad and Tobago लगायत 8वटा राष्ट्रहरूले अमेरिकालाई साथ दिए नि त, यदि त्यसरी भारतले साथ दिएको भए नेपालले पनि साथ दिने त्यो दुर्भाग्यपूर्ण स्थिति यहाँ देखा पर्थ्यो। र यदि भारत अनुपस्थित भएको भए नेपाल पनि राष्ट्रसङ्घीय महासभाको त्यो भोटिङमा संलग्न हुँदैन थियो। त्यसकारण जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तै भारतकै लोलीमा बोली मिलाएको जस्तो देखिएको छ। त्यसकारण हो, हामी चाहन्थ्यौँ नेपालले भारतभन्दा पृथक ढङ्गले आफ्नो स्वतन्त्र परराष्ट्र नीति तय गरोस् र गर्नुपर्छ भन्ने मान्यतामा छौँ र सायद अब बन्ने वामपन्थी सरकारले त्यस विषयमा गम्भीरतापूर्वक सोचिरहेको छ। र तपाईँलाई एउटा रोचक र रमाइलो कुरो गरौँ, जस्तो भारत आखिर नो भोटिङमा आखिर डोनाल्ड ट्रम्पको विरुद्ध उभिएको हो कि अथवा भारतले पहिलोपटक मोदी प्रशासनले अमेरिकी मूल्य र मान्यता, अमेरिकी आदेशलाई अस्वीकार गरेको हो कि अथवा के हो भनेर विश्व जनमत आज आश्चर्यचकित भएको छ। किनभने नरेन्द्र मोदी हरेक क्षेत्रमा अमेरिकासँग उभिआएका थिए। अब पछिल्लो समय भारतको प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी भारतीय सत्तामा आइसकेपछि उनको छवि प्रो वेस्टर्न बनेको छ। उनी एन्टी चाइनिज र अलिअलि रुसको विरुद्ध पनि उभिरहेका छन्, यो स्पष्ट रूपमा देखिएको छ। त्यसकारण पहिला प्रो रसियन इमेज बनाएको भारत मोदीको सत्तारोहणसँगै प्रो अमेरिकन भएर गएको छ। र अहिले तपाईँलाई एउटा कुरा गम्भीर कुरा छ, म त्यो भन्नै पर्छ, मैले त्यो कुरा राखौँ कि ट्रान्स प्यासिफिक पार्टनरसिपलाई अब क्यान्सल गर्नुपर्छ भनेर डोनाल्ड ट्रम्प अगाडि आएको स्थिति हो। र डोनाल्ड ट्रम्पले अहिले तपाईँको यो लुक इस्ट पोलिसीलाई इन्डियाले अब लुक इस्ट भन्दा पनि लुक वेस्ट पोलिसी इन्डियाले अपनाउनुपर्छ भनेर दबाब दिइरहेका छन्। पश्चिमातिर हेर्नुपर्छ भन्ने उनको जबरजस्त इन्डियालाई त्यो गाइडलाइन दिएका छन् उनले। जस्तो तपाईँलाई एउटा कुरा म भनौँ, जस्तो अहिले एसिया प्यासिफिक भन्ने शब्द अमेरिकनहरूले प्रयोग गर्दैनन्, उनीहरूको मिडियाले अहिले इन्डो प्यासिफिक भन्ने शब्द प्रयोग गरिरहेका छन्। भारत प्रशान्त क्षेत्र भन्न चाहन्छन् उनीहरू। यस प्रकारले एउटा अत्यन्तै गाढा खालको कूटनीतिक सम्बन्ध कायम गरेर स्ट्रेटेजिक पार्टनर भएर अगाडि बढेको भारत यसपटक अमेरिकाको बर्खिलाप, ट्रम्पको बर्खिलाप, ट्रम्पले सहायता रोक्छु भन्दा भन्दै किन मोदी ट्रम्पको बर्खिलाप गए भन्ने कुरो चाहिँ बडा अनौठो छ। मैले सुन्नमा आए अनुसार अजित डोभाल र याङ जेइचीको बिचमा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चाइनिज स्टेट काउन्सिलर याङ जेइची बिचको जुन कुराकानी भयो त्यसमा स्पष्ट रूपमा भारतलाई आफ्नो पोजिसन क्लियर गर्नको निम्ति चाइनाले भन्यो र रुसको पनि त्यही खालको दबाब थियो र त्यस कारणले गर्दाखेरि भारतले तटस्थ बस्ने वा मतदानमा सहभागी नहुने इच्छा गर्दा गर्दै लास्ट आवरमा आएर अब यो यता न उता हातमा जुत्ता हुन सक्छ, त्यसकारण बहुमत राष्ट्र जता उभिन्छन् त्यही पक्षमा हामी जानुपर्छ भनेर उसले निर्णय लियो र भारतले जब निर्णय लियो त्यसको 5 मिनट नबित्दै नेपालले त फलो गरिरहेको थियो, दिल्लीको मुख ताकिरहेको थियो शेरबहादुर सरकारले। अब दिल्लीले यसपटक सही निर्णय, इतिहासकै एउटा दुर्लभ घटनाको रूपमा यसलाई मान्नुपर्छ, त्यो इजरायललाई राजधानी करार नगर्ने जुन खालको निर्णय लियो र त्यसको पक्षमा उभियो। फलस्वरूप हामी पनि वास्तवमा भन्ने हो भने इजरायल होइन तेल अभिभ नै के अरे प्यालेस्टाइन, वास्तवमा भन्ने हो भने जेरुसेलम होइन तेल अभिभ नै इजरायलको राजधानी हो भन्ने पक्षमा हामी पनि उभिनुको कारण त्यो हो। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यस प्रकरणमा अब मोहम्मद अब्बासले जुन प्रतिक्रिया दिएका छन्, जब प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बास जब भोटिङ भयो, त्यो भोटिङ भइसकेपछि अब इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु त आगो नै भए, तर प्यालेस्टाइन राष्ट्रपति मोहम्मद अब्बास जसले वास्तवमा भन्ने हो भने जेरुसेलम भनेको यो इजरायल होइन प्यालेस्टाइनको राजधानी हुनुपर्छ भन्ने अडान लिइरहेका छन् र त्यस पक्षमा लबिङ गरिरहेका छन्। उनी गदगद भए, उनी एकदम हर्षविभोर भए। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि यो जुन विवादास्पद निर्णय छ, वास्तवमा भन्ने हो भने जेरुसेलम भनेको मुसलमान अनि त्यसपछि यहुदी जसलाई ज्युज भनिन्छ, ज्युज यहुदी र क्रिस्चियनहरूको पवित्र धर्मस्थल हो, पवित्र धार्मिक स्थल हो। त्यसकारण त्यो विवादास्पद भूमिको विषयमा जुन ढङ्गको अहिले फैसला आएको छ, संयुक्त राष्ट्रसङ्घमा जुन भोटिङ भएको छ, त्यसले एउटा सकारात्मक दिशाबोध गरेको छ र वास्तवमा यसमा हामीले गर्व गर्नुपर्छ।
भनेपछि अब जेरुसलमको भविष्य के होला त?
अब हेर्नुहोस्, जेरुसलेमको भविष्यको विषयमा अहिले स्पष्ट एउटा खाका कोरिएको छ र वास्तवमा भन्ने हो भने संयुक्त राष्ट्रसङ्घीय महासभामा जुन ढङ्गको भोटिङ भएको छ र जुन फैसला लिएको छ संयुक्त राष्ट्रसङ्घले, त्यसलाई एकदमै स्पष्ट ढङ्गले एकदमै साँच्चै भन्ने हो भने त्यो फैसलालाई कार्यान्वयन गर्नुबाहेक कुनै विकल्प छैन संसारसँग। र तपाईँलाई यति म भन्न चाहन्छु कि संयुक्त राष्ट्रसङ्घीय महासभाले बहुमतका साथ इजरायलको राजधानी जेरुसलेम होइन भन्ने निर्णय लिइसकेपछि वास्तवमा सही कुरा पनि त्यही हो। त्यो अत्यन्तै जायज छ, न्यायिक छ र विश्व जनमतको यसले सम्मान गरेको छ। र वास्तवमा भन्ने हो भने पछिल्लो समय यसले प्यालेस्टाइनीहरूको पीडामा पनि मलम लगाएको छ र विश्व न्यायकामी न्यायप्रेमी जनसमुदायलाई पनि सन्तुष्ट गराएको छ र नेपालले पनि जुन स्ट्यान्ड लिएको छ र त्यो स्ट्यान्डको हामीले प्रशंसा गरिसकेका छौँ। वास्तवमा भन्ने हो भने अब यो क्षेत्रीय तनाव जुन मिडल इस्टमा भइरहेको छ, यस कारणले जुन ढङ्गको यो मध्यपूर्वको तनाव छ, त्यो तनावलाई शिथिलीकरण गर्ने दिशातिर अगाडि बढ्नुपर्छ र वास्तवमा यसबाट के पाठ सिक्नुपर्छ भने कुनै पनि मुलुकको सार्वभौम सत्तामाथि प्रहार गर्नु हुँदैन र जतिसुकै शक्तिशाली कन्ट्रीले पनि यदि पेला नीति लिन्छ, थिचोमिचो गर्छ, उसले वास्तवमा कुनै राष्ट्रलाई स्यान्डविच जस्तो बनाउन चाहन्छ र उसले चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा झाँक्न खोज्छ भने त्यो कुरा मान्ने हुँदैन। मत्स्य न्याय हामीलाई मान्ने छैन भन्ने पक्षमा विश्व जनमत अहिले उभिएको देखियो। र तपाईँलाई यति म भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने हामी स्वतन्त्र सार्वभौम राष्ट्र आफ्नो आत्मनिर्णयको निम्ति कटिबद्ध भएर लाग्नुपर्छ। यसमा कसैको दबाब प्रभाव महसुस गर्नु हुँदैन। र म त के भन्छु भने साँच्चै भन्ने हो भने अब यो प्रत्युत्पन्न मति भन्छ के, एउटा शब्द छ नेपाली शब्दकोशमा, त्यसलाई अङ्ग्रेजीमा प्रेजेन्स अफ माइन्ड भन्छ। यो प्रत्युत्पन्न मति स्वरूप प्रत्युत्पन्न मति भएर नेपाली शासकले बोल्ने, हृदयको भाषा बोल्ने र नेपाली राजनीतिज्ञहरूले यदि कन्साइन्सले जज गरेको कुरा लागू गर्ने यदि हिम्मत गर्छन् भने वास्तवमा नेपाल एउटा गौरवशाली राष्ट्रको रूपमा अगाडि बढ्छ। र हामीले गर्नुपर्ने काम के हो भने हाम्रो सार्वभौम सत्ता, हाम्रो क्षेत्रीय अखण्डता, हाम्रो भौगोलिक स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ र वास्तवमै विश्वमा ठगिएका, लुटिएका, उत्पीडित राष्ट्रहरूको पक्षमा हामी उभिनुपर्छ। यसै गरी हामी अगाडि बढ्नुपर्छ। नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको विषयमा हामीले पञ्चशीलताका नीतिका आधारहरू तय गर्नुपर्छ र हामीले असंलग्न परराष्ट्र नीतिलाई काखी च्यापेर त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यो बाहेक कुनै विकल्प छैन।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम लगभग सकिएको छ। यस कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो एउटा दुर्लभ तर महत्त्वपूर्ण विषयमा श्रृङ्खलाबद्ध रूपमा बहस चलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र यो विषय भनेको उही बुद्धिजीवीहरूको बिचमा एउटा चर्चा चल्ने गर्छ नि, जिनज्याक रुसोको भाषामा भन्नुपर्दा intellectual constipation and literary diarrhoea टाइपले बुद्धिजीवीहरूले अब बौद्धिक कब्जियत भएर चलाएको बहस होइन। र यो बहस भनेको नेपालको राष्ट्रिय स्वतन्त्रतासँग आन्द्रा गाँसिएको एउटा अन्तर्राष्ट्रिय सन्दर्भ हो। त्यसकारण यस्तो महत्त्वपूर्ण विषय जसले विश्वमा हङ्गामा कायम गरिरहेको छ र अहिले विश्वको ध्यानाकर्षण गरिरहेको छ र बरु मलाई त लाग्छ नेपालका दैनिक मिडियाहरूले, कर्पोरेट मिडियाहरूले यसलाई त्यति हाइलाइट गर्न चाहिरहेका छैनन्, तर विश्वमा अहिले सबैभन्दा बढी तरङ्ग ल्याइरहेको यो विषयमा तपाईँले जुन डिबेट गर्नुभयो, जुन डिस्कोर्स अगाडि बढाउनु भयो, त्यसको निम्ति तपाईँप्रति म हृदयदेखि नै आभारी छु। तपाईँहरू अगाडि बढ्नुहोस्, फल्नुहोस्, फस्टाउनुहोस्, फुल्नुहोस्, हाम्रो शुभकामना छ। Thank you so much.